Hello everyone, welcome to SEE exam preparation classes. र हामी एसईई इक्जामको लागि म्याथमेटिक्सको प्रिपरेसन क्लासेसहरू सञ्चालन गर्दैछौँ। र यो क्लासहरू भनेको टाइम भनेको दिनको डेली 4 PM बाट 5 PM सम्म हुनेछ। र यो भनेको हाम्रो प्लेटफर्म जुम एप्लिकेसन अथवा जुम प्लेटफर्म मार्फत हामीले यो क्लास सञ्चालन गर्नेछौँ। र हामी यो क्लासको लाइभ स्ट्रिम चाहिँ फेसबुक र युट्युबमा पनि हुनेछ। भन्नुको मतलब फेसबुक र युट्युबबाट पनि हेर्न मिल्यो भनेपछि यो फ्री अफ कस्ट हुने भयो, यसमा कुनै पनि फी लाग्दैन। यो क्वेसनमा हामी यो क्लासमा हामी डेली 1 our क्लासमा योभन्दा अगाडि पास्ट इक्जाममा सोधेको क्वेसनहरूको क्वेसन सेट नै पुरै सल्भ गर्नेछौँ। र 1 आवरमा कति भ्याइन्छ त्यति क्वेसन गरेर हामी पुरै सेट नै सल्भ गर्न ट्राई गर्नेछौँ। र आज हामीले क्वेसन नम्बर, हामीलाई क्वेसन भनेको 2082 को कोशी प्रोभिन्समा सोधेको क्वेसनको क्वेसन नम्बर 1 लिएर आएको छौँ। आज हामी क्वेसन नम्बर 1 मात्रै सल्भ गर्छौँ र भोलिदेखिको हाम्रो रेगुलर क्लासमा चाहिँ हामीले 2, 3, 4 कतिवटा क्वेसन सकिन्छ, 1 आवरमा कतिवटा क्वेसनहरू हामी कभर गर्न सक्छौँ, त्यतिवटा क्वेसनहरू हामी सल्भ गर्नेछौँ। आजको लागि चाहिँ 2082 को कोशी प्रोभिन्सको क्वेसन नम्बर 1 सल्भ गर्नेछौँ। ल हामी अब क्लास स्टार्ट गरौँ। र क्वेसन नम्बर 1 2082 को फाइनल इक्जाममा कोशी प्रोभिन्समा सोधेको क्वेसनको क्वेसन नम्बर 1 यस्तो दिएको छ। क्वेसन नम्बर 1, एउटा कार्यक्रममा उपस्थित 450 जना विद्यार्थीहरूमध्ये 144 जना विद्यार्थीहरूले गणित विषय मात्र, 216 जना विद्यार्थीहरूले विज्ञान विषय मात्र मन पराउने पाइयो, तर 63 जना विद्यार्थीहरूले कुनै पनि विषय मन नपराउने पाइयो। Among the 450 students present at the program, 144 student were found to like mathematics subject only, 216 student were found to like science subject only, but 63 student were found who did not like any of these two subject. Question number एमा दिएको छ, यदि जम्मा उपस्थित सङ्ख्यालाई एनयुले जनाइन्छ भने युको गणनात्मकता सङ्ख्या लेख्नुहोस्। If the total number of present is of student is represented by U, then write cardinality of U भनेर दिएको छ। हामीलाई कार्डिनालिटी भन्ने बित्तिकै के थाहा हुनुपर्छ त भन्दाखेरि कार्डिनालिटी भनेको एनसँग आउने टर्म हो। एनसँग जस्तै हामीले एनए एनबी भनेर पढ्थ्यौँ, त्यस्तै हामीले यहाँ के को लेख्नुपर्ने छ, एनयु को भ्यालु लेख्नुपर्ने छ। हामीलाई क्वेसनले युले जनाउँछ भनेर दिइसकेको छ, रिप्रेजेन्टेड बाई you भनेर भनिसकेको छ भनेपछि NU equals to total number चाहिँ कति छ त दिएको क्वेसनमा 450 दिएको छ। 450 एमोङ 450 स्टुडेन्ट भनेको टोटल नम्बर अफ स्टुडेन्ट कति दिएको छ, 450 दिएको छ भने एनयु कति हुन्छ, 450 हुन्छ। एनयु इक्वल्स टु 450 भयो। हामीले क्वेसन नम्बर एमा गर्नुपर्ने यति नै हो। यति गर्दा हाम्रो 1 मार्क्स आउँछ। त्यस्तै अब क्वेसन नम्बर बी हेरौँ। So the given information in Venn diagram भनेको छ। हामीले यो बी नम्बरमा दिएको इन्फर्मेसनलाई भेन डायग्राममा देखाउनु पर्नेछ। भेन डायग्राममा देखाउनुभन्दा पहिले हामीले क्वेसनले के के दिएको छ त्यो कुराहरू हामीले क्वेसनमा दिएको कुराहरूलाई पहिले के गर्छौँ, हामी यहाँ सार्छौँ अथवा लेख्छौँ सिम्बल वाइज। फर्स्टमा हेरौँ, एउटा कार्यक्रममा उपस्थित 450 जना विद्यार्थीहरू मध्ये भनेर दिएको छ। एमोङ the 450 student भनेको एनयु हो। हामीले अघि क्वेसन नम्बर एमा सल्भ गरेकै थियो। यो भनेको के दिएको छ, एनयु दिएको छ। एनयु कति दिएको छ भन्दाखेरि 450। त्यस्तै अर्को के दिएको छ, 144 जना विद्यार्थीहरूले गणित विषय मात्र। यहाँ के भनेको छ त भन्दाखेरि among 144 student were found to like mathematics subject only भनेर दिएको छ। हामीलाई क्वेसनले के भनेको छ त, के भनेर दिएको छ त भन्दाखेरि अन्ली भनेको छ। यो कुरा ख्याल गर्ने, यहाँ पनि अन्ली भनेको छ, यहाँ के दिएको छ, मात्र भनेको छ। यति बेला मात्र र अन्ली दिएको बेला चाहिँ के हुन्छ त भन्दाखेरि यहाँ हामीले लेख्दाखेरि एन अन्ली एम भनेर लेख्नुपर्ने हुन्छ। एनएम भनेको स्टुडेन्ट who like mathematics हुन्छ। एनएम भनेको यो एन अनि एम भनेको के हुन्छ, स्टुडेन्ट who like mathematics हुन्छ। यो एन अन्ली एम भनेको चाहिँ के हुन्छ त भन्दाखेरि student who like mathematics only. हामीलाई क्वेसनले अन्ली भनेको छ, त्यही भएर एन अन्ली एम हुन्छ। भनेको मात्र भनेको बेला N only M, N only M use गर्ने। यसको भ्यालु कति दिएको छ हेरौँ, 144 दिएको छ। यो कति दिन्छ, 144। अर्को हेरौँ के दिएको छ, 216 जना विद्यार्थीहरूले विज्ञान विषय मात्र भनेर दिएको छ। यहाँ पनि मात्र दिएको छ विज्ञान विषयको लागि भनेको साइन्सको लागि एन अन्ली एस। यसमा पनि मात्र भनेको बेला एन अन्ली एस हुन्छ। यो कति दिएको छ, 216, 216। अर्को हेरौँ, 63 जना विद्यार्थीहरूले कुनै पनि विषय मन नपराउने पाइयो। But 63 student were found who did not like any of this two subject. दुइटै मन नपराउने कतिजना छन्? 63 जना छन् भनेपछि दुइटै मन नपराउने भनेको N M union S complement, who did not like भनेको छ, भनेको दुइटै मन नपराउने भनेको युनियन कम्प्लिमेन्ट हो। यसको भ्यालु कति दिएको छ? 63 दिएको छ। अब हामीले इन्टरसेक्सन त दिएको छैन, दुइटै भ्यालु मन पराउनेको त सङ्ख्या दिएको छैन। त्यति बेला चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त? लेट गर्नुपर्ने हुन्छ। होइन, दुइटै मन पराउनेको भ्यालु दिएको छैन भने के गर्ने? Let N M intersection S be X. यो इन्टरसेक्सन एस भनेको के हो त? दुइटै मन पराउनेको भ्यालु। अब हामी बनाउँछौँ भेन डायग्राम, भेन चित्र। भेन डायग्राम भनेको दुईटा सर्कल बनाउने र यसको इन्टरसेक्सन हुनु पर्यो एक ठाउँमा। यो भेन डायग्राम भयो। यो जुन सर्कल छ यो एम को लागि भयो, यो सर्कल जुन छ यो एस भनेको यो साइन्सको लागि भयो। र भेन डायग्राममा सबैभन्दा ध्यान दिनुपर्ने गर्ने, सबैभन्दा पहिले हामीले राख्नुपर्ने भ्यालु भनेको कहाँको हो त भन्दाखेरि इन्टरसेक्सनको। इन्टरसेक्सन भनेको यो बिचको पार्टमा यो एम पनि एस पनि दुइटै हुने गरी भनेको इन्टरसेक्सन, म्याथ पनि मन पराउने साइन्स पनि मन पराउने, दुइटै इन्टरसेक्सन चाहिँ हामीले के गर्नुपर्ने हुन्छ? पहिले राख्नुपर्ने हुन्छ यहाँ भ्यालु। र यसको भ्यालु हामीलाई कति दिएको छ? हामीलाई दिएको थिएन, हामीले लेट गरेको छौँ। इन्टरसेक्सन कति लेट गरेको छ? एक्स लेट गरेको छ। त्यही भएर यो कति हुन्छ? एक्स भयो। इन्टरसेक्सन हाम्रो एक्स हुन्छ। अब दुइटै मन नपराउने हेरौँ। दुइटै मन नपराउने भनेको युनियन कम्प्लिमेन्ट हो। यसको भ्यालु 63 दिएको छ, यो कहाँ हुन्छ त भन्दाखेरि यो बाहिरपट्टि, दुईटा सर्कलदेखि बाहिरपट्टि चाहिँ के हुन्छ त? दुइटै मन नपराउने हुन्छ, त्यसलाई हामी बाहिरपट्टि लेख्छौँ। अर्को एन अन्ली एमको भ्यालु दिएको छ 144, एमपट्टि 144 हुन्छ। अब हेरौँ, यहाँ हामीलाई एन अन्ली एम दिएको छ, त्यही भएर यहाँ 144 छ भने हामीले कति लेख्नुपर्छ? यहाँ 144 नै लेख्नु पर्यो। अब हामीलाई यहाँ क्वेसनले के दिएको थियो? एनएमको भ्यालु चाहिँ 144 दिएको थियो भनेको अन्ली भनेको थिएन। यहाँ क्वेसनमा अन्ली मात्र भनेको छ नि, यो मात्र नभनेको भए, यो अन्ली नभनेको बेला के हुन्थ्यो यहाँ 144 माइनस बिचको भ्यालु यहाँ एक्स पनि गर्नुपर्ने हुन्थ्यो। तर हामीलाई के भनेको छ क्वेसनले? मात्र भनेको छ, अन्ली भनेर दिएको छ भने यो माइनस गरिराख्नु पर्दैन, अलरेडी माइनस भएको भ्यालु हो भन्ने बुझिन्छ। यो चाहिँ के हो त? अलरेडी माइनस भएको, एन अन्ली भन्ने बित्तिकै यो अलरेडी माइनस भएको भ्यालु हो, त्यही भएर यसलाई फेरि माइनस गरिराख्नु परेन, त्यही भएर यो 144 नै रहन्छ यहाँ। त्यस्तै अर्को हेरौँ, यो कति छ? 216 छ। साइन्सको कति छ? 216 छ। यसमा पनि अन्ली छ, एन अन्ली दिएको छ, त्यही भएर यसलाई पनि हामीले माइनस गरिराख्नु परेन। यहाँ 216 छ, 216 नै हुन्छ। यहाँ क्वेसनले हामीलाई subject 216 student were found to like science subject only नदिएको भए, साइन्स सब्जेक्ट मात्रै भनेको भए चाहिँ हामीले के गर्नुपर्छ? यहाँ माइनस पनि गर्नुपर्ने हुन्थ्यो। र क्वेसन नम्बर बीको यति नै हो। क्वेसन नम्बर सी हेरौँ। Find the number of student who like mathematics subject भनेको छ। हामीले म्याथमेटिक्स सब्जेक्ट मन पराउने विद्यार्थीको सङ्ख्या निकाल्नु पर्ने हो। म्याथमेटिक्स सब्जेक्ट भनेको हामीले भेन डायग्राममा हेर्नुपर्छ। त्यसको लागि म्याथमेटिक्स सब्जेक्ट कहाँ छ त? यहाँ छ। यो भनेको यो जुन सर्कल छ नि, यो एम, जो मैले जुन एम लेखेको सर्कल छ नि, यो भनेको म्याथमेटिक्सको लागि हो। भनेपछि यसको भ्यालु निकाल्नु पर्ने। यसको भ्यालु कति हुने रहेछ हेरौँ। यहाँ 144 भन्दैछ, यतापट्टिको एक्स छ भने यो दुइटालाई प्लस गर्ने, 144 प्लस हामीले यो एक्स गऱ्यौँ भने चाहिँ के आउँछ त भन्दाखेरि म्याथमेटिक्स मन पराउने विद्यार्थीहरूको सङ्ख्या आउँछ। त्यस्तै अर्कोपट्टि हेरौँ, यो भनेको साइन्स मात्र मन पराउने हो। साइन्स मन पराउनेको सर्कलको भनेको यो हो। साइन्स मन पराउने सोधेको भए 216 प्लस हामीले के गर्नुपर्ने हुन्थ्यो? एक्स गर्नुपर्ने हुन्थ्यो। भनेपछि हामीले यो म्याथमेटिक्सको लागि, गणित विषय मन पराउनेको लागि सङ्ख्या निकाल्नुपर्ने छ भने हामीले के निकाल्नुपर्ने छ पहिले यहाँ एक्सको भ्यालु निकाल्नु पर्यो। एक्सको भ्यालु निकाल्न हामी के युज गर्छौँ? हामी जम्मा युज गर्ने भनेको भेन डायग्राम मात्रै हो। हामी के गर्छौँ त भन्दाखेरि फ्रम भेन डायग्राम भनेर लेख्छौँ। हामी फर्मुलाहरू केही युज गर्दैनौँ, डाइरेक्ट भेन डायग्राम हेर्ने र भेन डायग्रामको सबै भ्यालु जुन हामीले अगाडि भ्यालु राखेको छ त्यो सबैलाई के गरिदिने? प्लस गरिदिने। फर्स्टमा कति छ? 144 छ, प्लस त्यस पछाडि बिचमा कति छ? एक्स छ, प्लस त्यस पछाडि कति छ? 216 छ, प्लस त्यस पछाडि कति छ? 63 छ। सबैलाई प्लस गर्ने हो। यो प्लस गरे बराबर चाहिँ इक्वल्स टु चाहिँ हाम्रो कति आउनु पर्यो? एनयुको भ्यालु। एनयु कति छ हामीसँग?
450 छ भने सबै प्लस गर्दाखेरि कति आउनुपर्छ यहाँनिर? 450 आउनुपर्छ। सजिलो छ, धेरै फर्मुलाहरू पनि युज गरिराख्नु परेन। भेन डायग्राममा भ्यालु हाल्न जान्यो भने यो पनि सल्भ गरिहालिन्छ। भेन डायग्रामको सबै भ्यालुलाई प्लस गर्ने, इक्वल्स टु गर्दाखेरि कति आउनुपर्छ? एनयु भनेको टोटल नम्बर आउनुपर्छ। अब हामी प्लस गरौँ, 144 plus 216 plus 63 equals to कति हुन्छ भन्दाखेरि 423। यो कति आउँछ? 423 प्लस एक्स इक्वल्स टु कति हुन्छ? यो 450 हुन्छ। Or x equals to 450, यो 423 यहाँ प्लस गर्दैछु, तर यहाँ के गर्छ? माइनस हुन्छ, 423 भयो। Therefore x equals to 450 minus 423 भनेको कति हो? 27। यो कति आउँछ? माइनस गर्दा यो कति आउँछ? 27 आउँछ। एक्सको भ्यालु कति हुने रहेछ त? यो भ्यालु 27 हुन्छ। हामीले सल्भ गरेर निकालिसक्यौँ। क्वेसन सीमा के निकाल भनेको थियो? गणित विषय मन पराउने विद्यार्थीहरूको सङ्ख्या भनेको छ, भनेको एनयु निकाल, एनएम सरी, यो भनेको गणित विषय भनेको एनएम निकाल भनेको हो। एनएम भनेको यो पुरै सर्कल हो, मैले अघि भने पुरै सर्कलको भ्यालु निकाल्दाखेरि 144 भइगयो। 144 प्लस यो कति छ? एक्स छ। 144 प्लस एक्स गर्नु पऱ्यो भनेको 144 प्लस एक्स भनेको 27 equals to 144 plus 27 भनेको कति हुन्छ? 171। 171। Therefore the number of student who like mathematics subject is 171। गणित विषय मन पराउने विद्यार्थीहरूको सङ्ख्या 171 हुन्छ भनेर हामीले लास्टमा कन्क्लुजन पनि लेख्नु पर्यो। क्वेसन नम्बर डी हेरौँ। दुवै विषय मन पराउने विद्यार्थीहरूको विद्यार्थी सङ्ख्या कुनै पनि विषय मन नपराउने विद्यार्थीहरूको सङ्ख्याभन्दा कति प्रतिशतले कम छन् भनेर लेखेको छ। How much percent the number of student who like both subject is less than the number of student who did not like any of these two subject भनेको छ। हामीले पर्सेन्टेज निकाल्नु पर्ने छ। फर्स्टमा हेरौँ, दुवै विषय मन पराउने विद्यार्थी भनेको छ, भनेको दुईटै मन पराउने, एन एम इन्टरसेक्सन एस, दुवै मन पराउनेको सङ्ख्या कति छ? बिचको भ्यालु एक्स हो, यो कति छ? 27। कति दिएको छ? यो 27 दिएको छ। अरू के भनेको छ? कुनै पनि विषय मन नपराउने भनेको who did not like any of this two भनेको N M union S complement, दुइटै मन नपराउनेको युनियन कम्प्लिमेन्ट हो, इक्वल्स टु 63। अब कतिले बढी छ भने हामीले के निकाल्नु पर्नेछ? यहाँ पर्सेन्टेज निकाल्नु पर्नेछ। पर्सेन्टेज निकाल्न के गर्ने? Therefore require percentage equals to पहिले डिफ्रेन्स निकाल्नु पर्यो। हामीले डिफ्रेन्स चाहिन्छ, कुन ठुलो छ? युनियन एस कम्प्लिमेन्ट ठुलो छ, 63 भयो। 63 माइनस अर्को कति छ? 27 अनि डिभाइडेड बाई पर्सेन्टेज निकाल्न हामीले डिभाइड गर्नुपर्ने हुन्छ। अब डिभाइड गर्दाखेरि चाहिँ यो दुईटा मध्ये कुन नम्बर युज गर्ने भन्दाखेरि यसको लागि हामीले क्वेसनमा हेर्नु पर्यो। क्वेसनमा कम्पेरिजन कुनसँग हुँदैछ यहाँहरू? यो देनदेखि पछाडि, यो देनदेखि पछाडिपट्टि के छ भन्दाखेरि number of student who did not like any of this two subject भनेको छ नि, त्यो छ भने हाम्रो डिनोमिनेटरमा पनि यही भ्यालु हुन्छ। Who did not like two subject भनेको यो कति हुने रहेछ? 63 हुन्छ। अब हामीले क्वेसनमा यो who did not like two subject अगाडिबाट then the number of student who like both subject, देनभन्दा पछाडि चाहिँ बोथ सब्जेक्ट भएको यहाँ कति हुन्थ्यो? डिभाइडेड बाई 27 हुन्थ्यो। यो क्वेसन ख्याल गर्ने, देनदेखि पछाडि जे छ त्यो कुरालाई चाहिँ हामीले केमा राख्नुपर्छ? डिनोमिनेटरमा राख्नुपर्ने हुन्छ। इन्टु 100% गर्नु पर्यो। अब यसलाई सल्भ गर्ने हो। 63 माइनस 27 भनेको 36, 36 by 63 into 100% हुन्छ। 36 बाई 63 भनेको कति आउँछ? 57.14%, 57.14%। यसरी हामीले सल्भ गऱ्यौँ भने हाम्रो क्वेसन नम्बर 1मा हामीले सोधेको भनेको मार्क्स जति हामीले के गर्न सक्छौँ? अब्टेन गर्न सक्छौँ। र आजको लागि यति नै। मैले अघि फर्स्ट क्लास सुरु हुँदा अगाडि नै भनिहालेँ, हाम्रो रेगुलर क्लास भनेको 4 PM देखि 5 PM सम्म 1 आवरको क्लास हुन्छ। र यो के हो? फ्री अफ कस्ट भनेको यसको कुनै पनि फी हामी लिँदैनौँ, भनेको फ्री अफ कस्ट क्लास हो। र क्लास भनेको जुम मिटिङ एपबाट हुन्छ र यो लाइभ स्ट्रिम फेसबुक र युट्युब मार्फत पनि हुन्छ।
हजुरहरूले फेसबुक र युट्युबबाट हेर्नुभयो भने हाम्रो लाइभ इन्टरेक्सन हुन सक्दैन। जुमबाट जोइन हुनुभयो भने चाहिँ लाइभ इन्टरेक्सन पनि पोसिबल हुन्छ र हामी त्यहाँबाट क्लास मजाले पढाउन सक्नेछौँ। ओके, thank you. हामी भोलि 4 PM मा जुम मिटिङमा भेट्नेछौँ। हस्।